हेटौडामा सडक भाँसिएर बेपत्ता भएको गाडी अझैसम्म फेला परेको छैन। शुक्रबार दिउँसो करिब 1 बजेतिर हेटौडा उपमहानगरपालिका 17 गैरीगाउँ स्थित भित्री सडक भाँसिँदा त्यहाँ रोकेर राखिएको ना 4 ख 4833 नम्बरको गाडी नै बेपत्ता भएको थियो। सो क्षेत्रमा सडक भाँसिएपछि पानी जमेर पोखरीको रूप लिएको थियो। सडक भाँसिएर गाडी खस्न थालेपछि चालक गाडी बाहिर निस्केका थिए। त्यसरी भाँसिएर खसेको गाडी केही बेरमै उक्त पानी जमेको स्थानमा बेपत्ता भएको थियो। घटना भएको खबर पाए लगतै प्रहरी टोली घटनास्थल पुगेको थियो, तर भाँसिएको जमिन दलदलमा परिणत भइसकेकाले गाडीको नाम निशाना नदेखिएको प्रहरी टोलीले बताएको छ। जिल्ला प्रहरी कार्यालय मकवानपुरका अनुसार शुक्रबार प्रमुख जिल्ला अधिकारी सहित प्रहरी घटनास्थल पुगेको थियो। विभिन्न उपाय लगाएर गाडी खोज्ने प्रयास गरिए पनि भेट्टाउन नसकिएको प्रहरी स्रोतले बताएको छ। भाँसिएको ठाउँमा पोखरीको स्वरूप बनेपछि दिनभर मोटर लगाएर त्यहाँ जम्मा भएको पानी बाहिर निकालिए तापनि गाडी भेट्टाउन नसकिएको प्रहरीले जनाएको छ। हाल भाँसिएर पोखरी बनेको स्थानमा पहिले बोरिङ खनिएको र चालक र गाडी धनी समेत रहेका हरि राईले त्यहाँ पोखरी बनाएर माछा पालन गरिएको बताइएको छ। माछा बोक्न प्रयोग गर्दै आएको गाडी नै शुक्रबार बेपत्ता भएको थियो। शुक्रबारदेखि चालू गरिएको खोजी कार्य आइतबार बिहानदेखि पानी परेकाले रोकिएको छ। सोही कारण प्रहरीले आज दिउँसो बैठक बसेर के कसरी गाडी निकाल्न सकिने भनेर छलफल गर्ने बताएको छ।